आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, म टङ्कमणि घिमिरे यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो ब्याकग्राउन्ड अथवा मेरो अगाडिमा एउटा पृथ्वीको नक्सा छ, अर्कोतर्फ गौतम बुद्ध। म आफूलाई परम्परागत रूपमा र मेरो पारिवारिक अथवा मेरो त्यो परम्परागत रूपमा आएको संस्कारका रूपमा आफूलाई हिन्दूको रूपमा आफूलाई परिभाषित गर्छु अथवा ग्रहण गरेको छु। तर म बुद्धप्रति, बुद्ध धर्मप्रति र गौतम बुद्धप्रति निकै लगाव र प्रेम छ। म आफूलाई विभिन्न चर्चमा गएर त्यो चर्चमा जिजस क्राइस्टका ती बाणीहरू र ती सन्देशहरूले पनि मलाई छुने गर्छ, स्पर्श गर्ने गर्छ। म काठमाडौँको घण्टाघरमा रहेको एउटा मुस्लिम मस्जिदभित्र पनि गएर प्रार्थना गरेको छु। म आफूलाई धर्म यी सबैको एउटै गन्तव्य जस्तो लाग्छ, एउटै सोचाइ, एउटै वास्तवमा त्यसलाई प्रयोग गर्ने र त्यसलाई एक आपसमा कसरी ग्रहण गर्ने, अङ्गीकार गर्ने ती विषयहरू र ती पाटाहरू फरक जस्तो लाग्छ। तर संसारमा सबैको निष्कर्ष अथवा निचोड मेरो आफ्नो सोचाइमा अथवा सोचाइ भन्दा पनि आफूभित्रको एउटा भावनामा अरूको उपकार गर्नु, भलाइ गर्नु नै सबैको गन्तव्य जस्तो लाग्छ। परोपकाय पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्नु, अरूको भलाइ गर्नु, अरूप्रति करुणाभाव देखाउनु र सेवाभाव गर्नु त्यही नै सर्वोत्कृष्ट र सर्वोत्तम हुन सक्छ होला जस्तो लाग्छ। तर धर्मको जसरी राजनीति भइरहेको हुन्छ, धर्मको जसरी राजनीति भइरहेको छ र संसारमा त्यो धर्मको नाममा मानिसहरूभित्र एकले अर्काप्रति प्रतिस्पर्धा भएको जस्तो लाग्छ। तर त्यो हाम्रो अज्ञानता होला। भगवानहरू व्यक्ति हुन् र त्यो व्यक्तिले असल सन्देश, असल आचरण, असल विचारहरू प्रक्षेपण गरेको कारणले गर्दा नै त्यो भगवानका रूपमा रूपान्तरण भएका हुन् कि जस्तो लाग्छ। भगवान, तपाईँ पनि भगवान हुन सक्नुहुन्छ अथवा यो सबै भगवान हुन सक्नुहुन्छ होला। अथवा ज्ञान, बुद्धि, विवेकलाई कसरी त्यसलाई कन्सल्टेसन, एकाग्रता गरेर मानव सभ्यता, सामाजिक रूपान्तरण, सामाजिक सद्भाव, सहिष्णुता र एक अर्काभित्रको त्यो मिलनलाई जोड्नु नै धर्म हुन सक्छ हो ला जस्तो लाग्छ मलाई। तर आस्था आफ्ना हुन्छन्, विश्वास आफ्ना हुन्छन्, त्यो स्वाभाविक पनि हो, त्यसमा अन्यथा लिनु पनि हुँदैन। म लाई समाजमा मानिसहरूको त्यो दौडधुप, मानिसहरूको त्यो व्यग्रता, मानिसहरूको आक्रामकता, केही मानिसहरूका ती धारणाहरू ऊ जसरी पनि सत्तामा आउनु अथवा शक्तिमा आउनुपर्छ। यो प्रवासमा, यो अमेरिकामा अहिले केही यस्ता संस्थाहरू छन्, ती जुन पार्टी आए पनि उनीहरू आफै हो, मै हो र म नै सबै कुरो धानेको छु, म हो सर्वेसर्वा। ऊ त्यहाँबाट बाहिर निस्किन चाहँदैनन्, सबै आफैले कब्जा गर्न चाहन्छन् कि सबै आफ्नै वरिपरि आफैभित्र नै त्यसलाई गोलमटोल गरेर त्यो सधैँ सत्ता, त्यसको पावर आफूमा र आफ्नै वरिपरि राख्न चाहन्छन्। त्यो अभिशप्त अभ्यासभित्र समाजको अन्योन्याश्रित सम्बन्ध छ कि छैन? त्यसले समाजलाई अथवा त्यसले निर्दिष्ट गरेका बहुआयामी विषयहरूलाई रूपान्तरण गर्नको लागि कस्तो योगदान गरेको छ त्यो थाहा छैन। एकले अर्कालाई आलोचना गर्नु र खुरापाती, एउटा एक प्रकारको शब्द कसो भने दुई चारजना बस्यो खुरापाती गर्यो अनि त्यही खुरापातीमै त्यसलाई सङ्गठनको रूपमा रूपान्तरण गर्यो, त्यसैले नै हालीमुहाली गर्यो, फेरि समाजको नाम लियो। फेरि केही संस्थाहरूले रसिद आफै पैसा खर्च गरे, सीमित र सीमित मान्छेहरूलाई सदस्यहरू बनाए र त्यो सीमित मान्छे मार्फत आफै विजयी भएको नाटक गरे र फेरि त्यसलाई समाजको ठेक्का आफूले ठान्ने दुष्प्रयासहरू गरिरहेका छन्। यस्ता अस्तव्यस्तता र भद्रगोल सोचहरूलाई निमिट्यान नपार्नको लागि अब जाग्नुपर्नेछ, जुरुक्क जाग्नुपर्नेछ। तपाईँ पनि उठ्नुहोस्, उहाँ पनि उठ्नुहोस्, अर्को पनि उठ्नुहोस्, अर्को पनि उठ्नुहोस् र समाजलाई कसरी सुसभ्य र सुसंस्कृत बनाउन सकिन्छ त्यसैतर्फ लागौँ। नमस्ते, म टङ्कमणि घिमिरे। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको रात सुखमय रहोस्, यहाँहरूको संसारमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी साथ रहनुहोस् है त।